तपाईँ कुन पार्टीको झोले हुनुहुन्छ? चुनावको मुख्यमा आएर झोले शब्दको विवेचना गर्न मन लाग्यो। झोले भनेको अहिले चाहिँ धेरैजसो नयाँ पार्टीले पुराना पार्टीलाई विश्वास गर्ने मान्छेहरूलाई झोले भनेको धेरै देखियो। तर के झोले कहाँबाट आयो, झोलेको शाब्दिक अर्थ के हो र झोलेको चाहिँ भावनात्मक अथवा लोजिकल अर्थ के हो, त्यही कुरालाई चाहिँ हामी आज खोतल्ने प्रयास गरौँ। झोले भन्नाले सिधा भन्यो भने झोला बोक्ने। यदि तपाईँ नियमित झोला बोकेर कलेजै जानुहुन्छ अथवा बजार जानुहुन्छ अथवा तपाईँ हिँड्दाखेरि जतिखेर पनि एउटा झोला बोक्नुहुन्छ भने तपाईँ झोले हो। शाब्दिक अर्थ क्लियरली झोले नै हो। तर नेपालको राजनीतिमा है, विदेशतिर त मलाई झोले भनेको खासै थाहा छैन, नेपालको राजनीतिमा झोले चाहिँ कसरी आयो भने जुन नेता वा पार्टीको पछि एउटा झोला बोकेर नियमित हिँड्छन् भनेर झोले भनेको। तर पार्टीमा हिँड्ने बित्तिकै अथवा कुनै पार्टीलाई समर्थन गर्ने बित्तिकै झोले होइन्छ त कि कार्यकर्ता होइन्छ? तपाईँलाई म कार्यकर्ता र झोलेको फरक मैले जाने जति छुट्याएर देखाउँछु। कार्यकर्ता त्यो हो जो झोलै बोकेर हिँडोस्, जसले चाहिँ पार्टीको सुधार विकासको लागि नियमित काम गर्छ, पार्टीको पक्षमा उसले वकालत गर्छ, सँगसँगै उसले के गर्छ भने पार्टीमा कुनै सिद्धान्तहरू गलत भए, प्रोसेस गलत भयो भने त्यसलाई इम्प्रुभ गर्नको लागि कन्ट्रिब्युसन गर्छ, सल्लाह सुझाव दिन्छ, आफू पनि लाग्छ। त्यस्तै आफ्नो पार्टीमा लागेका मान्छे नेता हुन् या अलिकति तल्लो लेभलका नेता हुन् अथवा एकदमै टप लेभलका नेता अथवा मिड लेभलका नेता हुन्, उनीहरूले कुनै गल्ती गरे त्यो चाहिँ गर्नु सही होइन भने त्यसमा उसले खबरदारी गर्छ, क्वेसन सोध्छ, औँला ठड्याउँछ, सुधार गर्नको लागि जोड साथ लाग्छ। यदि उसले सुधार गर्न सकेन अथवा ऊ एक्लो पऱ्यो तर त्यो गलत हो भन्ने लाग्छ भने त्यो दिन उसले त्यो पार्टी पनि छोड्न सक्छ। त्यो चाहिँ कार्यकर्ता भयो। अब झोले भनेको चाहिँ को हो त? झोले भनेको चाहिँ पार्टीमा पनि विश्वास गर्छ, नेताको पनि विश्वास गर्छ, तर पार्टीमा भएका नराम्रा सिद्धान्तहरूलाई पनि उसले राम्रा हो भनेर प्रमाणित गर्न खोज्छ र आफ्ना नेताले गरेका अपराध अथवा गल्तीहरूलाई पनि यो होइन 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 भनेर त्यसलाई होइन नै भन्ने, कि त मेरो नेताले गरेकै होइन भन्ने, कि त यो मेरो नेताले गरे पनि यो सही हो, त्यो गर्नै पर्ने हो भनेर लागि पर्ने, त्यो भनेको चाहिँ झोले हो। त्यसो भएपछि अहिलेको राजनीतिमा, नेपालको राजनीतिमा कस्तो भइरहेको छ भने पुराना पार्टीलाई समर्थन गर्ने मान्छेलाई चाहिँ झोले भनेर गाली गर्ने, अनि नयाँ पार्टीलाई समर्थन गर्नेलाई चाहिँ खासै झोले भनेर गाली गरेको देखिएन। र त्यहाँ के गलत भयो, के इरर भयो भन्दाखेरि नयाँ पार्टी अब नयाँ त कतिवटा छन्, अब मैले नाम लिएर पनि साध्य हुँदैन, म त्यति राजनीतिमा त्यस्तो गहिरेर ध्यान पनि दिन्न, तर नेपालमै बसेको सचेत नागरिक, नेपालीमा कसैले भनेको लेखेको पढ्न बुझ्न पनि जान्ने, अङ्ग्रेजीमा बोलेको लेखेको पनि केही केही बुझ्ने भएको कारणले गर्दाखेरि मात्रै मैले यो भिडियो बनाउन मन लाग्यो। तर कस्तो छ भने नयाँ पार्टी भए पनि पुराना पार्टी भए पनि जसले आफ्नो पार्टीको नेताले गरेको कुरालाई चाहिँ एकदम सही छ अथवा पार्टीको सिद्धान्त सही छ सही छ भन्छ भने त्यो झोले नै हो। त्यसले गर्दा तपाईँ विचार गर्नुहोस्, तपाईँ हामी जो पनि नयाँ पार्टीमा छौँ भने पनि झोले हुन सक्छौँ, पुरानो पार्टीका पनि झोले हुन सक्छन् र पुरानो पार्टीमा पनि कार्यकर्ता हुन सक्छन्, नयाँ पार्टीमा पनि कार्यकर्ता हुन सक्छन् र कार्यकर्ता पनि नभइकन झोले पनि नभइकन धेरैजसो व्यक्तिहरू चाहिँ समर्थक मात्रै हुन सक्छन् अथवा पार्टीलाई भोट दिने हुन सक्छन्। र कति त्यस्ता मान्छेहरू चाहिँ पहिले एउटा पार्टीमा भोट दिएको र अर्को साल अर्को पार्टीमा पनि भोट दिन सक्छन्। किन भन्दाखेरि पहिलेको पार्टीलाई कुनै कुरामा विश्वास गरेर भोट दिएको थियो भने अहिले अर्को पार्टी, त्यो पार्टीभन्दा अर्को पार्टीले राम्रो गर्ला जस्तो लाग्यो भने उनीहरूले के गर्छन् त भोट परिवर्तन गरेर अर्कोतिर भोट दिन्छन् र तिनीहरू त झोले हुने कुरै भएन, किनभने अर्को पार्टीको व्यथिति अथवा अर्को पार्टीको नेताले गरेको व्यथितिलाई चाहिँ उसले राम्रो मानेनन् र अर्को सिद्धान्त अथवा अर्को व्यक्ति मन परे पनि उनीहरू त्यता जाने भए। त्यसले गर्दाखेरि मलाई लाग्छ झोले हुनु, कार्यकर्ता हुनु र समर्थक हुनु एकदमै फरक फरक कुरा हो। अब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ झोले हुनुहुन्छ कुनै पार्टीको कि कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ कि कुनै पार्टीको समर्थक मात्रै हुनुहुन्छ, अथवा तपाईँ न्युट्रल पनि हुन सक्नुहुन्छ। जस्तो कतिजनाले नो भोटको कुरा गरिरहेछन्, नो भोट आएको भए तपाईँले नो भोटमा क्लिक गर्नुभयो भने ती पार्टी ती नेतासित तपाईँ कुनैलाई पनि कति पनि समर्थन गर्नुहुन्न भन्ने कुरा चाहिँ क्लियर हो। अब चुनाव आउँदैछ, तपाईँ हामी चुनावमा आफ्नो मताधिकारको प्रयोग अधिकार मात्रै होइन, हामी कर्तव्यको पनि प्रयोग पक्कै निभाउँछौँ। र यस सम्बन्धी अर्को मेरो भिडियो पनि आउनेछ। भोलिदेखि त भरे राति 12 बजीदेखि त भोटको विषयमा खासै कुरा चाहिँ गर्न पाइँदैन, तर मैले त्यस्तो प्रत्यक्ष यसलाई भोट दिने भनेर कुरा पनि गर्दिनँ।
धेरै धेरै धन्यवाद। अब हाम्रो देश पक्कै बन्ला।